कति कल गरेँ होइन, अनि सर के अरे नामले मात्रै
दर्शकवृन्द नमस्कार। आज हामी एकदमै दुःखद घटना जुन बालाजुको गङ्गबु एरियामा जुन कृष्ण बहादुर बोहराजीको जुन टाउको अलग, शरीरको पार्ट काटेर खुट्टा अलग गरेर जुन किसिमको बेस हत्या भएको थियो, त्यो हत्यामा एकदमै दुःखदायी घटना थियो। त्यो घटनामा जुन उहाँ कृष्ण बोहराजीसँग नजिकका साथीहरू हाम्रो मिडियामा आइराख्नु भएको छ। हजुरलाई अजिनाजी, अजिना थापाजी, एनिजा थापाजी, हजुरलाई स्वागत छ।
एनिजा, Thank you so much.
Manish दाई, हजुरलाई पनि स्वागत छ।
धन्यवाद।
के छ, तपाईँ कृष्ण बोहरासँग कतिको नजिक हुनुहुन्थ्यो?
हजुर, म कोही मैले भेट्ने चाहिँ भेट्छु कि उहाँलाई भेटिराखेको हुन्छु।
हजुर।
सर खालि टेन्सनमा के म छु, टेन्सनमा छु होइन भन्छिन्छ कि।
हजुर, कस्तो खालको टेन्सन जस्तो तपाईँलाई के?
अनि त्यही त, अनि मैले अनि उहाँलाई एकचोटि भने कि होइन, हजुरको टेन्सन के हो होइन, हामी मान्छेले त हो नि सल्भ गर्ने भनेको, कसले गर्छ सल्भहरू होइन, मसँग सेयर गर्छु, म हजुरको एट एनी कस्ट होइन, I will solve that problem भनेको कि मैले होइन।
हो। हजुर।
म भनिराखेको थिएँ उहाँलाई, भेट भएदेखि मैले भनिराखेको छु होइन।
हजुर।
अनि जब भेट भयो उहाँलाई मैले अनि भने, त्यतिखेर चाहिँ के भन्छ थियो भने मेरो 50 लाख खाइदिएको छ होइन, सामाखुसीमा बस्छ ऊ, शाही भन्छ त्यो नाम पनि के कहिले के भनेको छ, कहिले के भनेको छ भन्छिन्थ्यो, चेन्ज गरेको छ नाम पनि।
हजुर। ए, उहाँले प्रश्न रूपमा आफ्नो नाम भने रहेनछ उहाँसँग।
अँ छैन कि अहिले त अझ कल्पना, अनि लास्टमा आएर अहिले चाहिँ कल्पना मुडवारी भनेर मलाई अस्ति भर्खर भनिसकेको, त्यतिखेर चाहिँ शाही भनिसकेको थियो।
ए ए, पहिला जुन मर्ने मृतक कृष्ण बोहराजीसँगको र उहाँलाई कृष्ण बोहराजीलाई म कल्पना शाही भन्ने किसिमको नाम दिनु भएको रहेछ भन्नुभयो।
हजुर हजुर हजुर, कल्पना शाही नेम पनि खै त्यतिखेर डिफ्रेन्ट भनिसकेको थियो कि जस्तो लाग्छ मलाई होइन, मैले त्यो एक्ज्याक्ट रिमेम्बर गर्न सकिनँ। अनि 50 लाख खाइदिएको छ भन्छ, अनि किन दिसेको सर 50 लाख होइन, त्यति एउटा ह्युज एमाउन्ट हो होइन। अनि त्यही त म यसरी फसेँ भन्छ कि मलाई। अनि
तपाईँको परिचय उहाँसँग कसरी भयो जुन?
उहाँको चाहिँ खास गरी हामी के अरे हाम्रो जग्गा छ कि नानथानमा, अनि त्यसको लागि चाहिँ बेच्नको लागि चाहिँ म प्रोसेसमा थिएँ।
हजुर। हजुर।
अनि उहाँले चाहिँ मेरो मान्छेहरू छ भनिसकेको थियो। अनि त्यसमा अनि भेट्दाखेरि के अरे त्यतिकैमा अनि कुरा गर्दा गर्दै अनि एन्जा के अरे मसँग एउटा राम्रो कम्पनीको होइन प्रपोजल छ, हजुर प्रपोजल छ भन्थ्यो।
हजुर। प्रपोजल, हजुर।
अनि के अरे कस्तो प्रपोजल हो, अनि म चाहिँ फेरि त्यतिखेर अब डिफ्रेन्ट जब गरिराखेको थिएँ होइन, डिफ्रेन्ट जबमा इन्भल्भ थिएँ म।
हजुर।
अनि मलाई चाहिँ अलिकति त्यसमा के अरे इन्ट्रेस्ट भएन कि।
हजुर। ए।
अनि उहाँले भन्छ थियो, अनि के अरे हुन्छ नि त होइन, राम्रो छ भने of course I can do भने मैले त्यति भने। अनि म कन्ट्याक्टमा आएन त्यसपछि, त्यति फर्स्ट त्यतिखेर भेटेको, चक्रपथमा भेटेको होइन।
हजुर।
चक्रपथमा भेटेपछि अनि मैले उहाँसँग लिङ्क गरेन 2-3 मन्थ होइन।
हो।
अनि उहाँले इमो चलाइसिन्थ्यो, अनि फोन के अरे वाट्सएप अनि के अरे भाइबरहरू के फेसबुकमा पनि एड थिएन होइन। अनि इमो चलाइसिन्थ्यो। अनि एन्जा कहिले कहिले भेट्ने हामी के अरे कम्पनी खोल होइन रन गर्नको लागि, रेजिस्टर गर्नको लागि हामी रेडी भइसक्यो होइन, तिमी पनि इन्भल्भ, तिमी होइन ट्यालेन्ट पनि छौ, अनेस्ट पनि छौ, त्यही भएर मैले तिमीलाई यस्तो अफर गरेको होइन।
हजुर।
के अरे म के अरे हाम्रो पनि लाइफ बन्छ, तिमी पनि केही गर्छु भनेर हिँडिराखेको मान्छे हो, तिम्रो लाइफ पनि बन्छ, एकदमै यो एकदमै अपर्च्युनिटी, गोल्डन अपर्च्युनिटी हो होइन भन्छु।
हजुर।
अनि त्यो पनि अनि मैले फेरि अनि हुन्छ म अफकोर्स होइन के अरे time I will manage the time भने कि होइन, म हजुरलाई आफै के अरे आफै इन्फर्म गर्छु भने मैले।
हजुर। हजुर।
अनि पछि फेरि अनि
यो घटना हुनुभन्दा कति दिन अगाडिको कुरा हो यो?
यो त खै कति भन्ने अब मैले
कति केही महिना अगाडिको हो कि दिनको अगाडि?
नै, यो त 1 इयरै भयो होला।
ए, पहिला तपाईँ भेट्दाखेरिको कुरा हो।
हजुर, हो त्यतिखेरको कुरा हो कि यो। अनि के अरे अनि इमोमा भन्छिन्थ्यो मलाई होइन।
उहाँको तनाव पहिलादेखि नै, मानसिक तनावमा पहिलादेखि नै हुनुहुन्थ्यो भन्ने।
अँ एकदम, अँ मैले भेट्दाखेरि नै उहाँलाई होइन के अरे अनि त्यहाँ म के अरे सरलाई चक्रपथमा भेट्दाखेरि चक्रपथमा के अरे त्यही मेरो जग्गाको लागि मैले कुरा गरेँ, सर यति यति एमाउन्टको मेरो जग्गा होइन, अनि सेल गर्नको लागि परेको छ भनेको थिएँ। अनि त्यतिखेर मलाई के भन्छ भने एन्जा मसँग त पैसा छैन, तिमी आफै तिर है भन्छ कि। अनि हुन्छ भइहाल्छ नि होइन, यतिको लागि किन हजुरले त्यस्तो भन्नै पर्दैन, म तिरिहाल्छु नि भने मैले।
हजुर।
अनि मैले तिरेँ।
अनि अहिले पछिल्लो समय जुन उहाँको हत्या भइसक्यो।
बसौँ होइन, अनि केही ड्रिङ्क्स गरौँ, के अरे कफीहरू ड्रिङ्क गरिसकेपछि हजुरको कुरा पनि सुन्छु म, के हो मलाई यसरी बताइस्यो भने मैले।
हजुर।
अनि उहाँले के भन्थ्यो भने मलाई होइन के अरे उसको नाम के हो त हजुरको के अरे सेकेन्ड वाइफको नाम भने मैले, कल्पना।
उहाँको सेकेन्ड म्यारिड हो?
सेकेन्ड म्यारिड हजुर।
भन्नाले
यसमा फेरि उहाँको चाहिँ के रहेछ भने उहाँ जुन कल्पना मुडवारी भन्ने जो भइसिन्छ उहाँको पनि के डिभोर्सको प्रोसेस चाहिँ अन the process थियो होइन।
अहिले
अनि मलाई त्यो अनि लागेपछि मैले भने कि सर यसरी हजुरको 4, 5, 5, 6 इयर्स भइसकेको छ भन्छिन्छ हजुरले, अनि के अरे डिभोर्सको पनि प्रोसेस भइरहेको छ भन्छिन्छ, किन मलाई डेन्जर लागिरहेको छ सर भने।
हजुर। भन्नाले त्यो अहिले जुन हत्या गरेको आरोपमा हुनुहुन्छ नि, उहाँको र त्यो कृष्णजी जुन मारिनु भयो उहाँको बिच कस्तो रिलेसन थियो?
हजुर एकदमै हस्बेन्ड, हजुर हस्बेन्ड वाइफ नै भएर चाहिँ बसेको थियो।
उहाँ हस्बेन्ड वाइफ हो? ए हस्बेन्ड वाइफ चाहिँ कानुन रूपमा हुन खोजेको डिभोर्स हो, उहाँको पनि अर्को बुढो थियो भन्न कस्तो त्यो मैले प्रष्ट रूपमा बुझिनँ यो विषय बताउनु।
अब मलाई पनि अब जे भनेको सर हजुर त्यही त म भन्दैछु होइन।
के भन्नुभएको थियो उहाँले?
कल्पना मुडवारी हो अनि के अरे अनि उहाँको उसको हस्बेन्ड छ होइन। मैले पनि उसलाई मेरो बारेमा सबै भनिसकेको छु होइन, भनिसकेको छु।
हजुर।
अनि उसले पनि मलाई भनेको छ अनि अन the process भनिराखेको छ होइन। अनि 5-6 इयर्स भइसक्यो, अहिले पनि अन the process नै छ त सर डिभोर्स पनि भने मैले। मलाई यसमा डाउट लागिरहेको छ सर, कमेडी छ अरे सिरियल छ अरे मलाई थाहा थिएन होइन।
कसको त्यो कसले खेलिरहेको रहेछ
सरी ल भने हजुर त्यो कल्पना मुडवारीले रोल गरेको रहेछ कि त्यसमा।
रोल?
अनि मैले कति अनि कल्पना मुडवारी भनेर अब त्यो कमेडी अब कता कुन एपिसोडमा हो होइन, मलाई फाइन्ड आउट गर्न गाह्रो भयो।
ए ओ
अनि मैले त्यसमै नेम लिस्टमै हेरेँ एकचोटि, कल्पना मुडवारी भनेर कहीँ पनि छैन। मैले साथीहरूलाई पनि भनेँ होइन, एकचोटि हेर न कल्पना मुडवारी भनेको आउँछ कि आउँदैन भनेर। अनि खै आउँदैन भन्यो कि सबैले। अनि मैले फेसबुकमा पनि ट्राई गरेँ कति होइन, अनि मलाई फेस यो हो फोटो भनेर देखाइसकेको थियो।
ए तपाईँलाई जुन उहाँले भन्नुभएको थियो कि मैले आइएमईबाट पैसा पठाएको छु भन्दाखेरि तपाईँ आइएमईमा जाँदाखेरि आइएमईले फोटो माग्यो, फोटो खोज्दाखेरि तपाईँ सोधेको मात्रै।
होइन मैले जस्ट सोधेको मात्रै फेरि होइन, सोधेको मात्रै। अनि फोटो चाहिन्छ एन्जा भन्छ मलाई कि होइन, फोटो चाहिन्छ।
ए फाइन्ड आउट गर्नको लागि फोटो चाहिन्छ।
अनि फोटो कहाँबाट ल्याउने अब, ला मलाई टेन्सन भयो होइन। अनि मैले स्याटरडे सरलाई भनेँ कि कति म्यासेज पठाएँ कि सर I need your होइन wife picture, second wife picture मलाई प्लिज सेन्ड गरेको थियो होइन भने, रिसिभ नै गरेको छैन। अनि सर मलाई अब के अरे मेरो कल रिसिभ नगर्ने भए होइन म I will disappear होइन, म आफै डिसएपियर हुन्छ, मलाई कल पनि नगर्ने अबदेखि भने मैले होइन। अनि यस्तो यस्तो हुन्छ भने त who can assume के होइन, यस्तो क्रुल मर्डर।
दाइ डराउनु होइन, त्यो त मजबुत बनाऊ।
एलिजा आफूले आफूलाई एकदमै मजबुत बनाएर यो
अनि उहाँको अहिले सेकेन्ड वाइफको बारेमा के छ, हजुरलाई के बताउनु भएको थियो? के त्यस्तो नरुन्नुहोस् त, नरुन्नु नरुन्नु केही नरुन्नु, अब जे हुनु भइसक्यो त्यसमा रोएर केही पनि हुँदैन। के भन्नुभएको थियो सेकेन्ड वाइफ जुन भन्नु?
स्लिपिङ ट्याब्लेट खान्छ भन्छ भनेको थियो उसले, सुत्दाखेरि स्लिपिङ ट्याब्लेट खाँदो रहेछ होइन, त्यो पनि भन्छ थियो मलाई। मैले जे जे सेयर गरेको त्यही नै भनिदिएको छु होइन।
ए म टेन्सनले गर्दा स्लिपिङ ट्याब्लेट खाएर सुत्छु।
खै अब टेन्सनले गर्दाखेरि के गर्दा मलाई थाहा छैन, स्लिपिङ ट्याब्लेट खान्छ भन्छ थियो। अनि त्यही 16-17 इयर्सको छोरी छ भन्छ थियो। अनि हस्बेन्डको अब डिभोर्स प्रपरली भएको छैन होइन, कम्प्लिट भएको छैन, प्रोसेसमा छ, अन the process.
त्यो पनि त्यो चाहिँ सेकेन्ड वाइफ हुन् कि फर्स्ट वाइफ हो?
Second wife,
First wife.
first wife उहाँको इन्डियामा छ होइन, के अरे इन्डियामा छ, डेन्टिस्ट हो है, डेन्टिस्ट हो भन्छ थियो मलाई।
हजुर। ए
त्यतिखेरै भनिसकेको, अस्ति थर्सडे नै भनिसकेको मलाई, त्योभन्दा अगाडि मलाई केही थाहा थिएन। मलाई सरलाई टेन्सन भएपछि मात्र मैले सबै डिटेलमा त्यतिखेर मैले कस्तो भनौँ न, त्यतिखेर पनि मलाई सरले एभ्रिथिङ नभनेको है मैले आज म कति तर्मिन्थेँ होला।
अब यो विषयमा चाहिँ म यहाँ जतिसुकै आर्थिक तिमीले आफूले आफूलाई मजबुत बनाऊ, आफूले आफूलाई चाहिँ हामीले यो गरिराखेको भनेको ताकि चाहिँ अर्को कृष्ण बोहरा चाहिँ यहाँ नआओस्, अर्को दुर्दशा चाहिँ हामी एकदम
नरुन्नु।
होइन
स्ट्रङ भएर यो चाहिँ अब जे होस् पुलिस प्रशासनले पनि
अनि जुन तपाईँ पुलिस प्रशासन, मनिष दाई एकैछिन म उहाँसँग गएँ, पुलिस प्रशासनमा पनि जानुभयो होइन, तपाईँलाई तपाईँको बयान लिँदाखेरि के के सोध्नुभयो उहाँले?
त्यस्तो के पनि हिजो गएको, अनि त्यस्तै 7 बजीतिर गएको थिएँ म इभिनिङमा होइन।
हजुर हजुर।
अनि सोद्धाखेरि अनि खै कसरी भेट भयो के के, अनि मेरो नम्बरहरू मागिसक्यो, त्यति नै हो। अनि आज अनि भोलि बोलाउँछु भन्छ थियो, खै अहिलेसम्म बोलाएको छैन, मलाई थाहा छैन।
अरू केही भनेन? अनि मनिष दाई के भन्न खोज्नु भएको थियो भन्नुहोस्।
प्रहरी प्रशासनले आफ्नो गर्नुपर्ने ड्युटी गरि नै राखेको छ होइन।
हजुर।
यसमा तपाईँहरू जस्ता पत्रकारहरूलाई पनि म एकदमै धन्यवाद दिन चाहन्छु। सायद यो अनलाइन मिडियाले यति साह्रो चाहिँ यो भाइरल नगरिदिएको भए सायद यो पनि निर्मला हत्याकाण्ड जस्तै चाहिँ एउटा कुनै चाहिँ एउटा कुनामा लगेर एउटा फालिएको अवस्थामा यो घटनालाई रड्डी टोकरीमा लगेर फालिएको अवस्थामा हुन्थ्यो होला। तपाईँहरूले एकदमै राम्रोसँग उचालिराख्नु भएको छ। म विशेष गरी अनलाइन मिडियाहरूलाई चाहिँ म एकदमै धेरै धेरै धन्यवाद दिन चाहन्छु।
हजुर।
र अब यो कल्पना मुरवाडीको केसमा म उहाँलाई के भन्न चाहन्छु भन्दाखेरि, के यो देशमा कानुन छैन र कानुन नभएको देश हो यो?
हजुर।
एउटा चाहिँ 50 लाखको लागि मान्छेको जीवन हो। यो कृष्ण बोहरा दाइले पैसा नै खानु भएको भए पनि, पैसा नै उहाँको चाहिँ पचाउनु भएको भए पनि त्यो चाहिँ एउटा कानुनी प्रोसेस जानु पर्थ्यो। यहाँ हामीसँग प्रमाण छ। यहाँ अहिले मिडियामा के आइरहेको छ भन्दाखेरि कल्पना शाही र मुरवाडी भनेर दुईटा चाहिँ केस, यहाँ दुईटा कास्ट आइरहेको छ। यहाँ अब
होइन। अनि भनी कुरा गर्दै जाँदाखेरि अनि उसले मेरो 50 लाख लिएको छ। मैले अस्ति उसलाई भने होइन, के अरे हामीलाई जुन 3-4 डेजको लागि कल नगर्नु भनेर सबैलाई भन्छ थियो नि त, इन्फर्मेसन आएको थियो नि त। अनि 3-4 डेजमा के भन्छ भने उसले सरले के अरे मेरो कि 50 लाख विथ 2%
ब्याज।
के अरे होइन ब्याज देऊ कि रिलेसन राम्रो बनाऊ होइन भन्छ रहेछ। म दिन सक्दिनँ, बरु रिलेसन नै राम्रो बनाऊ न त भनेछ होइन, भन्यो अरे उसले होइन कल्पना शाहीले।
हजुर।
त्यस्तो अनि भनेपछि अनि किन हस्बेन्ड वाइफमा पनि यस्तो पैसाको किन त होइन, हजुरकै सबै प्रपर्टी भनेको उसकै होइन र, उसकै भनेको हजुरकै होइन र भने मैले होइन। यस्तो पैसाको चाहिँ अब मलाई के थाहा अब यस्तो कन्डिसन हुन्छ भनेर होइन।
हजुर।
मैले त अब उहाँलाई चाहिँ राम्रै होस् भनेर सजेसन दिइराखेको थिएँ कि।
हजुर। हजुर। हजुर।
अनि के अरे पैसाको चाहिँ कुरा नगर्छु सर होइन, राम्रो नै रिलेसन बनाउँदा त हुन्छ नि भने मैले।
हजुर।
अनि होइन म उसलाई चाहिँ माया गर्छु, उसले मलाई अनेस्टली राम्रो घर होइन मेरो घरलाई राम्ररी केयर गरेर राख्छ भने म उसलाई मैले सुकाइ त राखेको छु नि होइन र भन्छु। अनि मेरो घरमा आमा होइसिन्छ होइन, दाङमा आमा होइसिन्छ, अनि के अरे मेरो आमा दिदीसँग बसेको छ, म उहाँलाई म आफैसँग राख्न चाहन्छु होइन।
हजुर।
अनि मलाई एउटा अनेस्ट वाइफको चाहिएको छ भन्थ्यो होइन, अनेस्ट वाइफ चाहिएको छ भन्थ्यो।
हजुर।
अनि कल्पना मुडवारीले के पनि भनिसकेको रहेछ भने के अरे म तिम्रो पैसा दिन सक्दिनँ, 50 लाख दिन सक्दिनँ भनेको छ, अनि राम्रो रिलेसन बनाऊ कि मेरो काकाको छोरी छ उसँग बिहे गर नि त भनेको पनि रहेछ भनेको रे।
ए
मैले जुन कृष्ण सरले what you have share होइन मैले त्यही भनिदिएको।
जे जे भन्नुभयो हजुर। मेरो काकाको छोरीसँग बिहे गराइदिन्छु, यो 50 लाख चाहिँ म दिन सक्दिनँ भन्ने कुरा राखेको रहेछ।
त्यस्तो पनि भनेको रहेछ। हजुर रिलेसन होइन के रिलेसन बनाऊ उहाँले चाहिँ फेरि कल्पना मुडवारीलाई एकदमै होइन के अरे मन पराइसिन्छ, म मन पराउँछु भनेर मलाई वाट्सएप पनि भनिसकेको छ, म उसलाई एकदमै मन पराउँछु त्यस्तो भनिसकेको छ कि मलाई।
अनि उहाँको जुन उहाँको बुढाको बारेमा पनि बताउनु भएको थियो कि जुन अहिले उहाँ कृष्णजीसँग जो रिलेसनमा हुनुहुन्थ्यो नि, उहाँको केही डिभोर्सको भन्दा पनि उहाँको बुढाको पृष्ठभूमि केही बताउनु भएको थियो हजुरसँग, यस्तो यस्तो हो?
नै मलाई चाहिँ मलाई त्यस्तो के पनि भन्छ, मलाई चाहिँ के भन्छ भने रियल इस्टेटमा रियल इस्टेट छ आफ्नो अलिकति, अनि 12 कल्पना मुडवारीको 12 इयर्समा बिहे भएको, अनि छोरी छ 16-17 इयर्सको, त्यस्तो चाहिँ भनेको।
त्यो छ भनेर भन्नुभएको थियो।
हजुर।
अनि मनिष सर, यसैमा अनि तपाईँलाई यो घटना घटिसकेपछि तपाईँले कसरी उहाँसँग उहाँको साथी हुनुपर्छ भन्ने किसिमको कसरी उ गर्नुभयो आकलन त्यो?
सर्वप्रथम त म नेपाल प्रहरीलाई एकदमै यो जुन छोटो अवधिमा उहाँहरूले चाहिँ एउटा सफलतापूर्ण चाहिँ काम गरिराख्नु भएको छ, त्यसको लागि उहाँहरूप्रति एकदमै धन्यवाद तथा कृतज्ञता चाहिँ म ज्ञापन गर्न चाहन्छु, ताकि भविष्यमा यस्तो घटनाहरू चाहिँ नघटोस् भन्ने हेतु उहाँहरूले पनि अब त्यो चाहिँ विचार गरेर जानुपर्ने हुन्छ।
हजुर।
र अब कृष्ण दाईको हत्याको सन्दर्भमा चाहिँ हिजो भर्खरै मात्र यो भिडियो सुटिङ गरिराखेको अब एक दिन अगाडि भनौँ न, हिजो मात्रै उहाँले चाहिँ हामी अस्ति खोकनामा गएका थियौँ, त्यो यो बुङ्गमतीको चाहिँ यो सम्पदाहरू अलिकति त्यहाँनिर ध्वस्त भयो भनेर चाहिँ हामी गएका थियौँ।
हजुर। हो।
मैले भिडियो चाहिँ शनिबार बेलुका हामी खोकनामाबाट फर्किसकेपछि मैले भिडियो हेरेको थिएँ, तर त्यो कृष्ण दाई भनेर थाहा भएन। त्यो प्रहरीले चाहिँ अब यो पहिचान खुलाउन सकेन भन्ने किसिमले चाहिँ रिपोर्टहरू आइरहेको थियो।
हजुर। हजुर।
र आइतबार चाहिँ बिहान 81 उसले मलाई चाहिँ फोन गरेर ल्याउँदाखेरि यसो यसो भयो मनिष भनेर अब के गर्ने भनेर चाहिँ उसले मलाई फोन गरेर ल्यायो। म पनि त एकैछिन त हो कि होइन जस्तो भएँ कि। त्यसपछि हामी दुईजना भेट्यौँ होइन, भेटेर चाहिँ उहाँको कृष्ण
हजुर। हेरिराख्नु भएको दर्शकहरूलाई।
म त मलाई के भन्न चाहन्छु, जुन उहाँले अब त्यतिखेर त मलाई झुटो बोल्छेन होला होइन, 50 लाख लिएको छ, 2% के इन्ट्रेस्ट देऊ कि रिलेसन राम्रो बनाऊ भन्छ, त्यो त राम्रै भ्यू हो नि त होइन आफ्नो।
हजुर। ओ
अनि उहाँले भन्छ थियो कि मलाई अनेस्ट वाइफ चाहिएको छ, एन्ड मलाई मिलेन भन्छन्थ्यो कि। अनि आमालाई पनि मैले म पाल्न चाहन्छु होइन, म आफूसँग राख्न चाहन्छु भन्छन्थ्यो। मलाई चाहिँ यति भयो हुन्छ कि अब के अरे 50 लाख, अब उहाँले जुन 2% पनि भन्छ त्यो पनि आओस् अब होइन, विथ 2% इन्ट्रेस्ट 50 लाख पनि आओस्। अनि उहाँको त्यो पैसा उहाँको आमालाई कि उहाँको फर्स्ट वाइफलाई दुइटालाई होइन, उहाँको फ्यामिलीलाई दियोस्।
फ्यामिलीलाई दियोस्।
हजुर,
अन्तिममा मनिष दाई।
म चाहिँ के भन्न चाहन्छु भन्दाखेरि प्रहरीले दोषीलाई नियन्त्रणमा लिइसकेको छ। यसमा म खबरदारी गर्न चाहन्छु जो जो सम्बन्धित निकायहरू हो, कृपया कसैको दबावमा नपरिकन अनुसन्धान गर्नुहोस्, लाग्नुहोस्। सारा नेपाल चाहिँ तपाईँहरूको साथमा छ, कानुनी राज्य छ भनेर नेपालमा इस्ट्याब्लिस गर्न खोज्नुहोस्।
नरु नरु नरु। हजुर
यहाँ कैयौँ चाहिँ यस्ता दिदीबहिनीहरू छन्, हेर्नुहोस् यहाँ आज एनिजा जस्तो एउटा मैले कहिले उहाँलाई मैले यसरी रोएको चाहिँ आजसम्म मैले देखेको छैन। आज यो पहिलो पटक र हिजो भेट्दाखेरि पनि उहाँ मसँग रुँदै आउनु भएको थियो।
हजुर।
अब मैले त उहाँले पहिला सुरुमा भन्दाखेरि मैले कुरा नै विश्वास नगरेको थिएँ होइन, तर पछि मिडियामा हेर्दै जाँदाखेरि पछि चाहिँ कृष्ण बोहरा भन्ने नै प्रमाणित भयो।
ए
अब यहाँ कृष्ण बोहरा जस्तो हजारौँ मानिसहरू कसैले गल्ती गरेको भए पनि ठुला ठुला भ्रष्टाचारीहरू यहाँ खुल्लम खुल्ला रूपमा हिँडिराख्नु भएको छ।
हजुर
एउटा मान्छे काटेर के गरेर मारियो त्यो आफ्नो ठाउँमा छ होइन, तर जस्तो रूपमा चाहिँ त्यो हामीले देख्यौँ, जस्तो किसिमले त्यो मिडियामा आएको छ, त्यो भर्सना गर्न लागेको छ।
हजुर।
र म फेरि पुनः एकचोटि दोषीलाई कडाभन्दा कडा कारबाही होस्, पीडित परिवारलाई न्याय होस्। अझ यो पैसाको सवालमा पनि कल्पना मुडवारीसँग लिन बाँकी भएको पैसा र त्यसमा ब्याज इन्ट्रेस्ट सहित चाहिँ लिनको लागि एउटा पहल होस्, ताकि
अनि उहाँको फ्यामिलीलाई चाहिँ प्रोभाइड गरिदिनुहोस्।
ओ
उहाँको परिवारलाई एउटा राहत मिलोस्।
हस्, धन्यवाद।
हस्, धन्यवाद।